पूर्वमन्त्री ज्ञानेन्द्रबहादुर कार्कीसहित 14 जनाविरुद्ध भ्रष्टाचार मुद्दा दायर। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा आर्थिक अनियमितता गरेको अभियोगमा पूर्वमन्त्री ज्ञानेन्द्रबहादुर कार्कीसहित 14 जनाविरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन अर्थमन्त्री कार्की, पूर्व सचिवहरू र उच्च पदस्थ कर्मचारीहरूले ठेक्का सम्झौताको प्रतिकूल हुने गरी ठेकेदार कम्पनीलाई राजस्व छुट दिएर राज्यलाई ठूलो नोक्सानी पुर्याएको दावी गरेको छ। विशेष अदालतका प्रवक्ता कृष्ण शरण लामिछानेका अनुसार आयोगले उनीहरूमाथि 3 अर्ब 62 करोड 5 लाख 22 हजार 160 रुपियाँ बिगो मागदाबी गर्दै आरोपपत्र दर्ता गराएको हो। यस मुद्दामा कार्कीका साथै तत्कालीन अर्थ सचिव शङ्कर प्रसाद अधिकारी, पर्यटक सचिव महेश्वर न्यौपाने, सहसचिवहरू सुरेश आचार्य, दुण्डुराज घिमिरे, केवल भण्डारी तथा नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक सञ्जीव गौतम र निवर्तमान महानिर्देशक प्रदीप अधिकारीलाई समेत विपक्षी बनाएको छ। भ्रष्टाचारमा संलग्न रहेको आरोपमा उपसचिव युवराज पाण्डे, शाखा अधिकृत उर्मिला भण्डारी र इन्जिनियर योगेश अर्यालसँगै निर्माणको जिम्मा पाएको चिनिया कम्पनी सिएससी इन्जिनियरिङ, त्यसका अध्यक्ष र परियोजना व्यवस्थापक विरुद्ध पनि मुद्दा चलाएको छ। पोखरा विमानस्थल निर्माणमा भएको अनियमिततालाई लिएर अख्तियारले दर्ता गरेको यो तेस्रो ठूलो मुद्दा हो, जसले विकास आयोजनाहरूमा ठूलो नीतिगत र प्रक्रियागत भ्रष्टाचारको गम्भीर पाटोलाई उजागर गरेको छ।